अर्को लेभलको सिनेमा चाहिँ यहाँले भदौ 21 गते चाहिँ पाउनुहुन्छ हेर्नलाई। र बाँकी अहिले ट्रेलर त अझै बाँकी छ धमाका गर्नको लागि अहिले। एउटा फुलझडी अहिले पड्काइदिएको हो। अर्को बम चाहिँ आउँछ ट्रेलर पछि, त्यसपछि फेरि अझै कन्भर्सेसन।
त्यता दुईजना सरहरूको पनि एक्सपिरियन्स सुनिहाल्यौँ है, एक्सपिरियन्स कस्तो रह्यो?
पक्कै पनि उहाँले पनि यस्ता सिनेमा मैले उनीहरूलाई पनि धमाका दिन सफल भयो। त्यस कारण तपाईँले समग्र टिमको हातेमालो पनि भएको चाहिँ हुन सक्छ, अझ बढी नै सहज भएको चाहिँ आभास छ।
यति मिहिनेत उहाँले गर्नुभयो, भूमि चाहिँ घटेन क्या उहाँको।
त्यसले गर्दा यो ट्रेन्ड अहिले एक साल 2 साल चल्छ अझै। त्यसले गर्दा त्यही टाइममा उहाँले सुदर्शनजीले मुभी बनाउनु भयो, लभ स्टोरीबाट आएर उहाँले रिस्क लिनुभएको छ, तर त्यो रिस्कले उहाँलाई बेनिफिट।
नमस्ते सम्पूर्णलाई। म चाहिँ सुदर्शनजीको थिएटर आर्टिस्ट हो र दिदीले चाहिँ ट्रस्ट गरेर ल्याउनु भयो। मुभी एकदमै राम्रो छ र जति मिहिनेत गर्नुभएको छ दिदीले, एभ्री डे मैले देखेको छु त्यो हसल एन्ड बसल दिदीको हुन्छ नि, एभ्री डे प्रेसरमा पनि, सेटमा पनि she was like all fresh अनि एकछिनपछि स्विच अन एन्ड सेटअपमा चाहिँ मैले मानेँ दिदीलाई। सो या हाम्रो टिम पनि सुदर्शन थापादेखि लिएर हाम्रो सौरभ लामा दाईदेखि लिएर एभ्रीबडी, हाम्रो लामा, एभ्रीबडी सबैले आफ्नो ठाउँबाट बेस्ट दिनुभएको छ र मेरो रोल चाहिँ तपाईँहरूसँग पनि अलिकति मिलजुल गरेको छ। म चाहिँ रिपोर्टरको रोलमै रहेको छु र आशा छ मैले राम्रो रोल निभाएको छु र म जर्नलिजमको स्टुडेन्ट पनि हो। त्यही भएको कारणले गर्दाखेरि चाहिँ टिम एकदम राम्रो छ, मुभी एकदम राम्रो छ र मलाई विश्वास छ मुभी एकदमै अझ धेरै राम्रो हुनेछ। धन्यवाद।
हजुर, नमस्कार सबैलाई। ओके, तपाईँहरूलाई स्वागत छ, यहाँसम्म आइदिनु भयो। अनि यहाँ हाँस रहे हो? अच्छा अच्छा अच्छा। के अरे, फिल्मको हाम्रो क्याप्टेन अफ the सिप, हाम्रो डिरेक्टर मेरो दाई सुदर्शन थापा दाईलाई मुरी मुरी धन्यवाद। किनभने यो क्यारेक्टर चाहिँ अलिकति मेरो लागि चाहिँ नयाँ नै थियो। सधैँ अब रोमान्टिक रोमान्स गरिरहेको एक्टर अनि नेगेटिभ क्यारेक्टर पनि गर्नुपर्ने थियो यसमा। सायद सबैलाई थाहा छ एउटा डबल रोल छ भनेर चाहिँ अब पब्लिकली के अरे अब मिडियाले चाहिँ पहिलेदेखि नै न्युज हाल्नु भएको थियो। हो नै, डबल रोल छ होइन, एउटा कान्छा भन्ने क्यारेक्टर छ भने एउटा चाहिँ राघव भन्ने क्यारेक्टर छ। सो कान्छा र राघवको एउटा कामहरू अलिकति डिफ्रेन्ट छ त्यहाँ। कसैले पोजिटिभ गर्न सक्छ भने कसैले नेगेटिभ गर्न सक्छ। सो त्यो नेगेटिभ पार्टहरू गर्नु चाहिँ एकदमै अति नै च्यालेन्जिङ थियो। यसको लागि हामी धेरै महिनादेखि नै वर्कसपमा बस्यौँ। त्यो बेला चाहिँ मलाई एभ्री डे मलाई चाहिँ साथ दिने सुदर्शन थापा दाई, सँगसँगै प्रमोद अग्रहरी दाई, तपाईँलाई धन्यवाद। डे वानदेखि नै मसँग चाहिँ मलाई उहाँले चाहिँ गाइड गर्दै हामी वर्कसप बाहेक पनि म बाहिर पनि हामी भेटेर दाई कसरी गर्ने, के गर्ने, के गर्ने, यो डायलगमा कसरी बोल्ने, मुड के हो भनेर उहाँले प्रत्येक पाइला पाइलामा चाहिँ उहाँले मलाई सिकाउनु भयो, मलाई चाहिँ गाइड गरिदिनु भयो। यसको लागि एकदमै धन्यवाद प्रमोद दाई, तपाईँ आप त महान है।
भाइको मिहिनेतको लागि चाहिँ भाइलाई नै म धन्यवाद दिन्छु फेरि। It's great.
हस्, thank you. र Puja one and only Puja Sharma मसँग छ अहिले। सो पूजालाई पनि thank you so much यति राम्रो एटेम्पको लागि होइन, किनभने प्रडक्सन गर्नु, लगानी गर्नु भनेको सानो चिज होइन। सो यो ब्यानरलाई जीवित राखिरहेको छौ तिमीले होइन, तिमीले सुदर्शन थापा दाईले मिलेर सुदर्शन थापा प्रडक्सन चाहिँ कहिले पनि पछि नहटोस्, सधैँभरि राम्रो राम्रो काम गरेर चाहिँ अगाडि गइरहोस् र राम्रो राम्रो प्रोजेक्टमा हामी जोडिन पाऊँ भन्न चाहन्छु। र यो प्रडक्सनको चाहिँ एउटा पार्ट हुन पाउँदा, एउटा चाहिँ अङ्ग हुन पाउँदा चाहिँ म एकदमै आफूलाई लक्की फिल गर्छु, एकदमै थ्याङ्कफुल छु। सो या त्यही नै हो। अब टिजर आइसकेको छ, अब 1 बजे सायद 1 बजीतिर चाहिँ युट्युबबाट रिलिज हुँदैछ, हेर्नुहोला। र तपाईँहरू मिडियाकर्मी साथीहरूलाई चाहिँ दर्शक सामु चाहिँ पुर्याइदिनु होला, एउटा मिडिएटरको भूमिका खेल्नुहुन्छ तपाईँहरू, दर्शक सामु पुर्याइदिनु होला र कस्तो छ त्यसपछि दर्शकको हातमा। हस्, thank you. र बाँकी हाम्रो प्रकाश राजा हाम्रो र हाम्रो उहाँको कैलाशजीदेखि प्रदीपजीदेखि सम्पूर्ण रजिताजी, सरी म अर्कै सम्झिरहेको थिएँ, र सम्पूर्ण मेरो जति हुनुहुन्छ मेरो कलाकार साथीहरू सबैलाई मेरो नमस्कार छ, नमन छ। अनि धेरै जस्तो 50 दिनको कुरा गर्नुभयो तपाईँले सुटिङ सेड्युल, तर अझै बढी थियो हाम्रो चाहिँ, लगभग 55 डेज त हाम्रो क्यामेरा ओपनै भएको थियो। त्यसपछि फेरि हामीले काठमाडौँ आएर फेरि अब के अरे सरी बाँकी सुटिङ गऱ्यौँ र अझै सुटिङ गर्न बाँकी छ, अझै 10 डेज बाँकी छ, लगभग 70 डेजको चाहिँ यो सेड्युल रहेको छ। सो यति लामो सेड्युलमा काम गर्न चाहिँ अलिक गाह्रो चाहिँ गाह्रै हुँदो रहेछ, किनभने त्यो गर्मीमा अघि हजुरले भन्नुभयो 40 डिग्री 42 डिग्रीको गर्मीमा चाहिँ काम गर्दाखेरि कुरै नगर्नुहोस् कस्तो थियो। Thank you.
Thank you so much पलजीलाई। र म डिरेक्टर सुदर्शन थापाज्यूलाई अगाडि आइदिनको लागि अनुरोध गर्न चाहन्छु। उहाँ
धेरै नै छ, फरक छ। काम भेटोस् नभेटोस् या हामी भेट्नै पर्छ भन्ने पनि छैन। त्यो एउटा इमोसनल एउटा त्यो मनमा एउटा हुन्छ नि, सँगै केही सुरुवात गरेको थियो भन्ने एउटा अट्याचमेन्ट भइहाल्छ। कहिले पनि बिर्सिन सकिन्न क्या। त्यहाँमाथि as a first, as a singer, as a एउटा प्रड्युसर फर्स्ट नै मैले जे पनि फर्स्ट नै मैले लिएर आउँछ, जे पनि फर्स्ट
मोदी बेनीको प्रिमियर।
र सबै एकदम छ। र मैले एकदम इन्डस्ट्रीमा भित्रै मन परेर एकदम माया गर्ने उहाँलाई पनि प्रेम हुनुहुन्छ र हिरोमा एकदम माया गर्ने व्यक्ति पल सानो हुनुहुन्छ।
डेब्यु गर्दाखेरिको अहिले रामायणसम्म भइरहेको छ, एकैसाथै सहकार्य गर्नु हजुरको एक्सपिरियन्स सुन्नु न, कस्तो रहिरहेछ अहिले? दुईजना हुन्छ नेपालको हुन्छ नि एकदमै चर्चित नायिकाहरू हुन्छ दुवैजना, होइन? कस्तो रहिरहेछ काम गरेको एक्सपिरियन्स पनि सुन्नु न।
अब I think debut गर्ने बेलामा हामी दुवैजना एकदम नाइभ थियौँ, एकदम केही पनि थाहा थिएन होइन। त्यो टाइममा अहिलेको जस्तो प्रोडक्सन पनि हुँदैन थियो मुभिजमा, घरि स्क्रिप्ट हुन्थ्यो, घरि हुँदैन थियो, घरि अन the spot dialogue बनाउँदै काम गर्ने। त्यो बेलादेखि चिनेको पूजालाई। अनि त्यतिखेर नै उसको र मेरो केमिस्ट्री एकदम राम्रो भएको थियो। एज फ्रेन्ड्स हामी एकदमै मिलेको थियौँ। अनि त्यसपछि फेरि अर्को फिल्म पनि गऱ्यौँ फुलस्क्यापमै, त्यसमा पनि हामी सँगै थियौँ। सो त्यसपछि पूजाले भने जस्तो जब हामी भेट हुन्छ एकदम धेरै कुरा सेयर हुन्छ, लाइक फिल्टर बिना नै सबै कुरा सेयर हुन्छ, because एकदमै ट्रस्ट छ। भेट नहुँदाखेरि भेट नहुँदा नि केही छैन, she knows I'm well wisher र ऊ पनि मेरो वेल विसर हो, उसले मलाई जेन्युनली माया गर्छ भन्ने मलाई थाहा छ। So all the time I keep praying उसको ग्रोथको लागि, उसलाई राम्रो होस् भनेर। अनि उसको राम्रो चिजहरू हुँदाखेरि खुसी लाग्छ र यति ग्रो गरिसक्यो पूजा पनि, एज अ पर्सन पनि, अन स्क्रिन पनि अफ स्क्रिन पनि जस्तो लाग्छ। So I'm very happy for her growth. र रामायण पनि राम्रै हुन्छ जस्तो लागिरहेको छ, because एकदम राम्रो इन्टेन्सनले र एकदम मेहनत गरेर बनाइएको फिल्म हो। र जब तपाईँ मेहनत गर्नुहुन्छ र इन्टेन्सन राम्रो छ, I'm sure भगवान्ले हात हाल्नुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ। So I'm looking forward to a great film.
तपाईँकै शब्द सापट्टि लिन्छु, विश्वविद्यालयमा हुँदाखेरिको आक्रोश फिल्ममा उतारिरहनु भएको छ कि छैन त?
किन आक्रोश किन हुनु?
होइन,
त्यहाँ आक्रोश हुनुपर्छ नि। तपाईँ त्यहाँ जानुभएको छैन भने तपाईँलाई
छैन।